मुद्दती खातामा अहिले भएको 5,25,000बाट 6,25,000 चाहिँ पुर्याउने चाहिँ लिएको छु। यति भन्दै मेरो आज टुङ्ग्याउँछु। धन्यवाद।
मन्दिरमा धेरै घन्टाहरू चाहिँ नि मतलब के चोरेर लगाएको छ, त्यो चाहिँ नि फेरेको छैन। धेरै चाहिँ मैले चाहिँ नि पटक पटक चाहिँ नि मतलब संस्थाका चाहिँ नि सदस्य वर्गलाई सचिवजीलाई भनिसकेको छु। दोस्रो हाम्रो त्यहाँनिर एउटा विश्व रूपको चाहिँ नि यो दक्षिणपट्टिमा त्यो एउटा ढुङ्गाको चाहिँ नि एउटा शिला जुन छ त्यसमा चाहिँ नि मतलब यो टाउको चाहिँ नि फुटेको छ, त्यसलाई चाहिँ नि चेन्ज गर्नु पर्यो भन्दाखेरि यहाँहरूको अलिकति चाहिँ नि मतलब कलंकी मन्दिरको भित्रै चाहिँ नि मतलब सरसफाइको साथै चाहिँ नि मन्दिरमा चाहिँ केही मेरो चाहिँ अलिकति गुनासो भनौँ न, किनभने सदैव भक्तको रूपमा रहिरहेको र यो भूतपूर्व के अरे उपाध्यक्ष तथा संस्थापक समेत भएको नाताले यहाँलाई म के चाहिँ नि मतलब एउटा निर्देशन भनौँ या चाहिँ अनुरोध भनौँ, यहाँले अलिकति चाहिँ नि मतलब सक्रियता चाहिँ नि मतलब यो अहिलेका चाहिँ कार्य समितिबाट देखाएको छैन जस्तो लागिरहेको छ। त्यहाँ चाहिँ धेरै मन्दिर त्यो चाहिँ के अरे 7-8वटा त्यो के अरे घन्टाहरू चाहिँ नि मतलब फुटेका छन्, घन्टाका चाहिँ भित्रको चाहिँ रालो छैन, त्यो हेरिदिनु पर्यो एउटा। दोस्रो कुरा चाहिँ नि त्यहाँ भित्र चाहिँ नि मतलब त्यहाँ पटक पटक त्यो भनेको छु, भित्रपट्टिको जुन हाम्रो चाहिँ यो चन्दा बसको भित्रपट्टि चाहिँ नि गाह्रोको त्यसलाई बनाउने पनि मैले धेरैचोटि भनिसकेँ, यी पनि चाहिँ भइएन। साथै चाहिँ नि म त्यतापट्टि दक्षिणपट्टिको सबैले सायद देख्नै पर्ने भयो होला, दक्षिणपट्टिको विश्वरूपको के त्यो मन्दिर हटाउनु पर्यो, त्यो चाहिँ नि मूर्ति चाहिँ नि फुटेको छ। पटक पटक चाहिँ नि मैले चाहिँ भन्दाखेरि पनि यहाँनिर भन्दा चाहिँ गरेको छ भनेर भन्नुभयो। र यो भूतपूर्व हाम्रो चाहिँ नि कोषाध्यक्षज्यूलाई पनि मैले के अरे भनेको हो, उहाँले चाहिँ नि बनाउनु दिइरहेको छ भन्नुभयो। तर के भने त्यहाँ एउटा भूतपूर्व चाहिँ नि एउटा संस्थापकको नाताले, एउटा चाहिँ नि आजीवनको नाताले र भूतपूर्व चाहिँ उपाध्यक्षको नाताले पटक मलाई पनि धेरै चाहिँ मतलब के भन्छन् त अलिकति यहाँ व्यवस्थित भएन भन्ने हुनाले त्यो गुनासोलाई यहाँहरूले चाहिँ नि मतलब सकारात्मकमा सोचमा लिएर त्यसलाई चाहिँ नि मतलब चाहिँ के अरे जागरुकता अब आगामी चाहिँ नि मतलब सालभित्रमा त्यो बनाइदिनु होला भन्ने मलाई चाहिँ आशाको साथै अन्य कुरामा चाहिँ अब मैले त्यसलाई गुनासो छैन। मैले हेर्नु पनि बाँकी छ धेरै कुरा, त्यसको पछि म टिप्पणी गर्ने नै छु या मैले चित्त नबुझेको कुरा लेखेर दिने पनि छु। यति भन्दै मेरो सानो कुरामा यहीँ चाहिँ म टुङ्गाउँछु।
एक आफै पनि अलिकति भाइका दाइकै यो कुरामा पहिला चाहिँ म भन्छु, अनि त्यसपछि उहाँले भूपू उपाध्यक्षज्यू संस्थाका आजीवन सदस्य उहाँले भनेको कुरा एकदम जायज कुरा हो। र घन्टा मर्मत र फेर्ने काम चाहिँ हामीले हरेक साल दसैँ अगाडि गर्ने गरेको र अहिले पनि हामी त्यही नै छलफल गरेर नै त्यहाँबाट निस्केका हौँ। र अर्को कुरो चाहिँ नि विराट स्वरूपको जुन मन्दिर छ विश्व स्वरूप, अब त्यसको लागि चाहिँ हाम्रा भूतपूर्व उपाध्यक्ष के अरे भूतपूर्व कोषाध्यक्ष तथा हाल सल्लाहकारज्यूले चाहिँ नि बनाउँछु भनेर भनिसक्नु भएको र हाम्रो चाहिँ सञ्चालक समितिमा पनि मिटिङमा बारम्बार कुरा उठिसकेको हुनाले ध्यान आकर्षण चाहिँ भइसकेको छ। र उहाँसँग मैले व्यक्तिगत कुरा सुनिसकेको हुनाले उहाँको मुखबाट भन्नुभन्दा पनि म संस्थाकै तर्फबाट अहिले भनौँ भन्न चाहिँ म गइराखेको छु। उहाँसँग मैले कुरा गर्दा मूर्ति तयारी भएर आइसक्यो र वैशाख 1 गते उहाँले चाहिँ नि त्यसलाई प्रतिस्थापन गर्ने कार्यक्रम गर्नुभएको भन्ने मैले बुझेको छु। त्यसको लागि चाहिँ बरु संस्थामा उहाँले सम्पर्क राखेर क्षमा पूजा गर्नुपर्ने अथवा के गर्नुपर्ने हो त्यो गरेर चाहिँ नि उहाँलाई आइदिनु हुन म हार्दिक अनुरोध गर्छु। अब
मेरो चाहिँ एउटा सुझाव प्रस्ताव मात्रै हो। कलङ्कीमा चाहिँ हामीहरूको वर्षिनै बलि हुन्छ। के हो? हेलो, हजुर, मेरो सुझाव चाहिँ के हो भने हामीले कलंकी मन्दिरमा हामी सधैँ वर्षैपछि बलि गर्छौँ र त्यसले चाहिँ हामीहरूको के भइरहेछ भन्ने कुरो यहाँहरूलाई थाहा छ। म एउटा नियमित दैनिक दर्शन गर्ने मान्छे हुँ र अनि हामीहरूको यो चाहिँ सबै हामीलाई चाहिँ फोहोर नराम्रो लाग्छ भने भगवान्लाई पनि फोहोर नराम्रो लाग्छ, त्यो कुरो छ। र मैले थाहा पाएसम्म म मनोकामना पहिलोचोटि धेरैपल्ट जाँदा पनि वर्षी नै जान्थेँ पहिला, अहिले चाहिँ जान सकेको छैन। जाँदाखेरि चाहिँ तपाईँ भित्रै बलि दिन्थ्यो, तपाईँहरूलाई कति थाहा, तर अहिले पछाडि छ। यस्तै धेरै ठाउँमा हामीले चाहिँ मौला के के भन्छ त्यो राखेर गर्ने चलन छ। यदि हुन्छ र यदि यो चाहिँ सबैजनाको सहमति हुन्छ भनेदेखि सरसफाइ भनेको कुरो रोग र जोडिएको कुरो पनि हो र हामीहरू कोही पनि रोग चाहिँ मन पराउँदैनौँ, तर हामी चाहिँ फोहोरलाई पनि मन पराउँछौँ भने त त्यो कुरो त मिल्दैन, दुईवटा कुरो चाहिँ एकै ठाउँमा जाँदैन। त्यही कारण मेरो अनुरोध चाहिँ के भने कलंकी मन्दिरमा पनि त्यो कुरो सम्भव छ कि यदि त्यो कुरो चाहिँ यदि संस्थाले गर्छ भनेदेखि राम्रो हुन्थ्यो।
किनभने हाम्रो संस्थाको म पनि संस्थापक सदस्य मध्ये हुँ। त्यसमा चाहिँ समाज सुधार भन्ने शब्द हामीले कलङ्की मन्दिरको चाहिँ संरक्षण भने पुग्थ्यो, तर हामीले समाज सुधार भनेको कुरो चाहिँ त्यस्तै सुधारात्मक कुराहरू गर्न सकिन्छ भनेरै हामीले चाहिँ अनुरोध गरेर त्यही अनुसार नाम पनि राखेका छौँ।